नमस्कार अनि हार्दिक स्वागत श्रोता, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यो हो कार्यक्रम द हेडलाइनर्स, जहाँ हामी समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गर्छौँ। कार्यक्रमको नयाँ अङ्कका साथ उपस्थित भएको छु। मेरो नाम हो पवन। आज पनि तपाईँसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुलाई उठाउने जमर्को गरेका छौँ। आज हामीले छानेको विषयवस्तु र त्यो विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्ताएका अतिथिलाई तपाईँ प्रश्न पनि टिपाउन सक्नुहुनेछ। यसका लागि हामीले 519 2076 519 2076 नम्बरको टेलिफोन खुला राखेका छौँ। तर एउटा आग्रह, यदि तपाईँले सोध्न खोज्नुभएको प्रश्नको जवाफ कार्यक्रमका बीचै आइसकेको छ भने त्यस्ता प्रश्न हामीलाई नटिपाएर सहयोग गरिदिनुहोला। त लागौँ आजको विषयवस्तुतर्फ। आज काभ्रेको चण्डेश्वरीमा एनएनआइपिए को 20औं संस्करणको स्पोर्ट्स अवार्ड हुँदैछ। एनएनआइपिए भनेको चाहिँ के हो भन्नुहुन्छ भने नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घलाई अङ्ग्रेजीमा एनएनआइपिए भनेर भनिन्छ। र खेलाडी सङ्घको जन्म चाहिँ कसरी भयो भन्दा कि खेलाडीहरूको वृत्ति विकास, हकहित र सामूहिक आवाज चाहिँ सम्बन्धित निकायमा पुर्याउने भनेर चाहिँ सङ्घ दर्ता भएको थियो अथवा सङ्घ दर्ता भयो, त्यसरी सङ्घ गठन पनि भयो। तर पछिल्लो समय चाहिँ स्पोर्ट्स अवार्डमा नै यो सङ्घले अझ आफ्नो चाहिँ कीर्ति राखिरहेको छ। त्यसको 20औं संस्करण आज काभ्रेको चण्डेश्वरीमा बनेपामा चण्डेश्वरीमा हुँदैछ र यसैको बारेमा कुराकानी गर्न आज हाम्रो माझमा हुनुहुन्छ एनएनआइपिए का अध्यक्ष दीपक श्रेष्ठ। दीपकजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
सबैभन्दा पहिला त तपाईँलाई 20औं संस्करणको एनएनआइपिए स्पोर्ट्स अवार्डको सफलताको शुभकामना पनि छ। तयारी त सम्पूर्ण सकियो होला नि, होइन?
हाम्रो तयारी सकियो भन्ने कुरा यसले हामीले एउटा प्रेस कन्फरेन्स गरेर पनि हामीले गरायौँ। हाम्रो तयारी सबै पूर्ण रूपमा तयारी सकिसकेको छ र अब हामीले स्थलगत रूपमा जुन तयारी गर्नुपर्ने थियो त्यो तयारीहरू पनि लगभग आज रातिसम्म सकिसकेको छ। आज अब अवार्ड मात्रै हामीले अब फङ्सन मात्रै बाँकी छ।
काठमाडौँ उपत्यका बाहिर जानुभयो यहाँहरू पहिलोपटक, यो चाहिँ स्थानीय आयोजकको चाहना हो कि एनएनआइपिएले नै होइन काठमाडौँ उपत्यका भन्दा बाहिर पनि अवार्ड गर्नुपर्छ भन्ने चाहना हो यहाँको?
हाम्रो खास थिम चाहिँ के हो भन्दाखेरि तपाईँको हामीले पहिला सानो स्थानबाट हामीले सुरु गऱ्यौँ यो होइन। एनएनआइपिए स्पोर्ट्स अवार्ड चाहिँ अब हामी खेलाडी आफै खेलिरहँदाखेरि कहीँ कतैबाट पनि हामीलाई चाहिँ यो पुरस्कार दिने प्रचलन थिएन भनौँ न। हामी जित्छौँ, हाम्रो खेलाडीहरू जितेर आउँछन्, प्रोत्साहन गर्ने कहीँबाट पनि नभएपछि अनि हामी आफै आफै मिलेर पनि प्रोत्साहित गरौँ न, कमसेकम हामीले प्रोत्साहन गरिसकेपछि पछिका दिनहरूमा अन्य निकायहरू पनि हामीलाई चाहिँ यसरी प्रोत्साहन गर्छन्, पुरस्कार दिन्छन् कि भन्ने हिसाबले चाहिँ यो पहिलो पटक हामीले सानो एउटा कोठाबाट एउटा सानो एउटा सम्मानपत्र बनाएर हाम्रो अग्रज जो चाहिँ पहिलो संस्थापक अध्यक्ष महासचिव होइन राजेश्वरमान स्थापित अध्यक्ष हुनुहुन्थ्यो, त्यसपछि संस्थापक महासचिव हाम्रो कुमार कार्की जो चाहिँ अहिले अमेरिकामा हुनुहुन्छ, उहाँहरूले चाहिँ यो स्थापना गर्नुभएको। यसरी चाहिँ नि हामी खेलाडी हुँदाखेरि हामीलाई चाहिँ प्रोत्साहन उहाँले गर्नुभयो। अनि त्यसै गरी अब यसलाई चाहिँ निरन्तरता दिनुपर्छ भनेर चाहिँ अहिले बिस्तारै बिस्तारै यो चाहिँ अब यो कोठाबाट चाहिँ बिस्तारै हामी निस्क्यौँ, त्यसपछि हल हुन थाल्यो। अनि त्यसपछि अब यो बिस्तारै बिस्तारै बृहत् बृहत् भइसकेपछि हामीले चाहिँ यसलाई अब हाम्रो जुन काठमाडौँको जुन स्थानहरू छन् होइन, मठ मन्दिरहरू छन्, यहाँका जुन खालको एउटा पौराणिक धेरै स्थानहरू छ जो चाहिँ आफ्नै एउटा इतिहास बोकेको होइन, एउटा एउटा वेशभूषा छ, त्यो जहाँ भाषा छ, त्यो ठाउँ पनि हामीले बिस्तारै यो खेलकुदको माध्यमबाट यो त नेपालको अधिराज्यभरिबाट नै अब यसमा चाहिँ हाम्रो यो बृहत् बृहत् हुँदै गइसकेपछि खेलाडीहरू चाहिँ सम्मानित हुने प्रथाहरू बिस्तारै बढ्न थाले। त्यसपछि हामीले यसलाई चाहिँ हाम्रो नेपालबाट कुना काप्चाबाट आउने खेलाडीहरूलाई चाहिँ काठमाडौँको विभिन्न स्थानहरू चिनाउँ भनेर चाहिँ हामीले चाहिँ प्रयास गर्न थाल्यौँ। र यो प्रयास गर्ने क्रममा स्थानीय सरकार जब बन्यो त्यसपछि स्थानीय सरकारका व्यक्तिहरूले पनि यो अवार्डलाई चाहिँ नि आफ्नो अनरसिप दिन थाल्नुभयो उहाँहरूले। अनि त्यसपछि उहाँहरू हाम्रो कार्यक्रममा हामीले आमन्त्रण गरिसकेपछि ओहो यो कार्यक्रम त फलाना नगरपालिकामा, हाम्रो नगरपालिकामा गएर गरौँ न भन्ने खालको कुराहरू सुरु हुन थाल्यो। हामीले सबैभन्दा पहिला टोखाबाट सुरु गऱ्यौँ। टोखा हुँदै त्यसपछि भक्तपुर नगरपालिका, त्यसपछि आएर ललितपुर महानगरपालिका होइन, गोदावरी नगरपालिका, विभिन्न यो नगरपालिकाहरूमा चाहिँ मैले यहाँ धेरै नगरपालिकाहरू छुट्याएँ होला। त्यो गर्ने क्रममा लास्ट टाइम हामीले तारकेश्वर नगरपालिकामा यो त्यो अवार्ड गरिरहँदाखेरि यहाँका मेयर जो चाहिँ बनेपा नगरपालिकाका मेयर शान्तिरत्न शाक्यज्यूलाई पनि हामीले आमन्त्रण गरेका थियौँ।
र त्यो कार्यक्रम हेरिसकेपछि यो कार्यक्रम एकचोटि म अब बनेपा नगरपालिका पनि एकचोटि लैजाउँ है, खेलाडीहरू सबैलाई चाहिँ बनेपा नगरपालिका पनि एकचोटि देखाउँ, त्यहाँको पौराणिक र चाहिँ एउटा इतिहास बोकेको स्थान छ हाम्रो चण्डेश्वरी मन्दिर, त्यहाँ लगेर गर्दाखेरि कसो होला भन्ने खालको चाहिँ उहाँहरूले त्यो कुरा राखिसकेपछि हामीलाई चाहिने पनि त्यही थियो।
भनेको अब स्थानीय सरकारले चाहिँ तपाईँहरूको अवार्डलाई ओनरसिप लिइरहनु भएको छ भन्ने कुरा आयो दिपकजी, होइन? अब अनि त सङ्घीय सरकारको हकमा चाहिँ तपाईँहरूले कतिको सहयोग पाउनु भएको छ?
हजुर, सङ्घीय सरकार राष्ट्रिय खेलकुद परिषदले हामीलाई चाहिँ सहयोग गर्नुभएको छ होइन। अब पहिला पहिला त थिएन, त्यसपछि यो राष्ट्रिय खेलकुद परिषदले हामीलाई निरन्तर रूपमा सहयोग गर्न थालेको 7-8 वर्ष भयो र अहिले पनि हामीलाई चाहिँ नगर पुरस्कारहरू उहाँले दिलाइदिनुहुन्छ। हामी पनि नगर पुरस्कारको लागि विभिन्न सेक्टरहरूलाई भन्छौँ, तथापि अहिले नगर पुरस्कार चाहिँ नि राष्ट्रिय खेलकुद परिषदबाट हामीलाई हेर्नु भएको छ भने प्रदेश खेलकुद परिषद बागमतीले पनि यसलाई चाहिँ थोरै भए पनि यो पालिदेखि चाहिँ उहाँले पनि अनरसिप दिनुभएको छ। तथापि अब यो अवार्डलाई चाहिँ अब पुरै अब खेलाडीले गर्ने, खेलाडीले सम्मान हुने, हामीले चाहिँ यो पालि चाहिँ हामीले 34वटा विधामा चाहिँ पुरस्कृत गर्दै गर्दाखेरि यो झन् झन् बृहत हुँदै गयो र स्थानीय निकायका स्थानीय प्रमुखहरूले चाहिँ नि यसलाई चाहिँ अनरसिप लिँदै यो हाम्रो अवार्डलाई चाहिँ नि झन् राम्रो बनाउन चाहिँ नि उहाँहरूले चाहिँ टेवा दिनुभएको छ। त्यसको लागि म सम्पूर्ण स्थानीय प्रमुखज्यूहरूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी आज हुन गइरहेको यो अवार्डको जुन खालको इनिसिएसन लिनुभएको छ बनेपा नगरपालिकाका प्रमुख शान्तिरत्न शाक्य, जो चाहिँ आफैमा पनि उहाँ खेलाडी हुनुहुन्छ कि फेरि एकदमै उहाँलाई चाहिँ स्पोर्ट्स भनेपछि मनपर्छ, जतिसुकै बिरामी भए पनि उहाँ चाहिँ टेबल टेनिस चाहिँ 2-3 घन्टा चाहिँ आफै खेल्ने कि त्यो खालको चाहिँ उहाँमा जुन खालको एनर्जेटिक त्यो छ, त्यो स्पोर्ट्सम्यानसिपले पनि यो अवार्डलाई चाहिँ अझै थप उचाइमा पुर्याएको र यहाँसम्म ल्याएको जस्तो मलाई लाग्छ।
अर्को नि जस्तो अब अहिले त तपाईँले भन्नुभयो कि जतिखेर एनएनआइपिए स्थापना भयो त्यतिखेर चाहिँ स्पोर्ट्स अवार्डहरू हुँदैन थिए, खेलाडीहरूले प्रोत्साहन अथवा पुरस्कार पाउँदैन थिए। अब अहिले त धेरै अवार्डहरू हुन थालिसकेको छन्। अरू अवार्डहरूभन्दा चाहिँ यो एनएनआइपिए स्पोर्ट्स अवार्ड चाहिँ कसरी फरक छ?
यो चाहिँ कसो भन्दाखेरि अब अरू अवार्डहरू चाहिँ जस्तै अब एनएसजेएफको होइन, नेपाल खेलकुद पत्रकार मञ्चले पनि एउटा एकदमै नेपालको सबैभन्दा ठुलो अवार्ड चाहिँ उहाँहरूले गर्नुहुन्छ। तर हामी चाहिँ उहाँहरूको सिको गर्दै आइरहेछौँ, उहाँहरूलाई पछ्याउँदै पछ्याउँदै हामीले पनि अब अलिकति पृथक तरिकाले हामी पनि गरौँ न भनेर हामीले चाहिँ यो के गरेका छौँ भने उहाँहरूले चाहिँ आफ्नै एउटा चाहिँ नि समिति बनाएर त्यसपछि उहाँहरूले खेलाडीहरूलाई छनौट गरेर त्यो अनुसारको चाहिँ सम्मान गर्नुहुन्छ भने हामीले चाहिँ के गर्छौँ भन्दाखेरि आफ्नो खेलको आफै छ खेलाडी चाहिँ छनौट गरेर पठाइदिनुहोस् है उत्कृष्ट खेलाडी।
सङ्घहरूले पठाउने भयो होइन?
किन सङ्घहरूले?
त्यसो भए
हजुर, हामी चाहिँ त्यो किन भन्दाखेरि अब म आफू करातेको खेलाडी भएर मैले करातेको राम्रो खेलाडी को हो मैले थाहा पाउन सक्छु, तर बक्सिङको अन्य अन्य खेलहरूको त मैले थाहा पाउँदिनँ नि त। अनि त्यही भएर त्यो थाहा पाउने कसले भन्दाखेरि त्यहीँको सङ्घले, सम्बन्धित सङ्घले र त्यहाँका प्राविधिकहरूले थाहा पाउनुहुन्छ त्यो कुराहरू। अनि त्यही भएर हामीले चाहिँ के गर्छौँ भने तपाईँको वर्षभरि उत्कृष्ट प्रदर्शन गरेको र एचिभमेन्ट गरेको त्यो खेलाडी चाहिँ तपाईँहरूको चाहिँ उत्कृष्ट खेलाडी छनौट गरेर हामीलाई पठाइदिनुहोस्, हामी सम्मान गर्छौँ त्यो खेलाडीलाई भनेर चाहिँ उहाँलाई भनिसकेपछि उहाँहरूले चाहिँ नि त्यो वर्षभरिमा आफ्नो उत्कृष्ट प्रदर्शन गरेको खेलाडीको नाम पठाइदिनुहुन्छ होइन। त्यो पठाइसकेपछि अनि त्यो मध्येबाट हाम्रो एउटा समिति फेरि हामीले के गठन गरेका छौँ भने हाम्रो मानार्थ अध्यक्ष दीपक विष्टको संयोजकत्वमा 3 सदस्य रहने गरी नेपाल खेलकुद पत्रकार मञ्चको उपाध्यक्ष र चाहिँ नि हाम्रो खेलाडी सङ्घको सचिव जो चाहिँ यो समितिमा रहने गरी चाहिँ हामीले समिति बनाएका छौँ। त्यो समितिले के गर्छ भन्दाखेरि जो जो सबैको खेलाडीहरू सङ्घहरूको खेलाडी पठाउँछन्, अहिले यो पालि चाहिँ हामीले 26वटा खेल सङ्घका खेलाडीहरूलाई सम्मान गर्दैछौँ। त्यो मध्येबाट पनि अनि उहाँहरूले चाहिँ छनौट गर्नुहुन्छ, त्यो मध्येबाट नि बेस्ट को हो भनेर। अनि त्यो बेस्ट अफ the best हामीले उहाँहरूले चाहिँ छानेर एकजना महिला एकजना पुरुष, हुन त सबै सम्मानित भइहाल्नुहुन्छ, 26जना नै अवार्ड पाउनुहुन्छ, तथापि त्यस मध्येबाट पनि फेरि बेस्ट अफ the best उहाँहरूले छानेर हामीलाई दिनुहुन्छ, एउटा महिला एउटा पुरुष। र सँगसँगै अर्को विधा पनि हामीले राखेका छौँ, प्रतिभाशाली खेलाडी, यो टाइटल पनि हामीले राखेका छौँ। उहाँहरू पनि उहाँले नै छानेर हामीलाई दिनुहुन्छ। उहाँहरूले चाहिँ नि क्रमशः पहिलाको अवार्ड भइहाल्यो, त्यसपछि फेरि यो विशेष पाइसकेपछि चाहिँ सर्वोत्कृष्टले झनै 1-1 लाख रुपियाँ र चाहिँ नि यो प्रतिभाशालीहरूले चाहिँ झनै 50-50 हजार रुपियाँ उहाँले यसरी पाउनुहुन्छ। र हामीले विशेष पाराको खेलाडीलाई पनि सम्मान गर्छौँ। साथसाथै हामीले खेल क्षेत्रमा लामो समयसम्म योगदान पुर्याउँदै आउनु भएको सक्रिय खेल जीवनमा अहिले पनि हुनुहुन्छ, उहाँलाई चाहिँ एउटा पाको खेलाडी जो चाहिँ लाइफ टाइम एचिभमेन्ट अवार्ड भन्दा नि हुन्छ, हामीले चाहिँ एउटा नेपालमा पहिलो पटक यो 1951मा नेपालको तर्फबाट एसियाली खेलमा सहभागी जनाउनु हुने गजराज जोशी जो चाहिँ अहिले यहाँ यो संसारमा हुनुहुन्न, उहाँको नामबाट चाहिँ उहाँका छोराहरूले स्थापना गरेको एउटा गजराज ट्रस्ट छ। त्यो ट्रस्टले चाहिँ गजराज आदर्श खेल व्यक्तित्व भनेर चाहिँ एउटा चाहिँ अवार्डको स्थापना गरेका छौँ। त्यो अवार्ड चाहिँ हामीले त्यो पाएको खेल जो चाहिँ जिन्दगीभर समर्पण गरेका छ उहाँलाई चाहिँ हामीले त्यो दिन्छौँ भने अर्को भनेको अब एउटा NNIPA पत्रकारिता पुरस्कार छ हाम्रो।
अग्रज खेल व्यक्तित्व भनौँ न। हजुर।
त्यो किन त भन्दाखेरि अब मैले अघि नै पनि भने यहाँ जोडे प्रसङ्ग NSDFले जो नेपाल खेलकुद पत्रकार मञ्चले खेलाडीहरूको लागि चाहिँ प्रोत्साहित गर्न खासै उहाँहरूको काम त खासै रिपोर्टिङ गर्ने, समाचार मात्र लेख्ने हो, तथापि उहाँहरूले पनि एउटा चाहिँ खेलाडीहरूलाई चाहिँ प्रोत्साहन गर्न चाहिँ ठुलो अवार्डको आयोजना गर्नुभएको छ। खेलाडीलाई चाहिँ प्रोत्साहित उहाँले गरिराख्नु भएको छ भने हामीलाई चाहिँ जुन खालको एउटा खेलेर जितेर आइसकेपछि उहाँले गर्ने फेरि अर्को एउटा रिकग्नाइज, अर्को एउटा सम्मानले गर्दाखेरि खेलाडीमा चाहिँ जुन खालको एउटा प्रोत्साहन पैदा भएको छ त्यसको कदर गर्दै उहाँले जुन खालको पुऱ्याउनु भएको योगदानको कदर गर्दै त्यो खेल पत्रकारहरू मध्येबाट हामी एकजना पत्रकारलाई चाहिँ NNIPA पत्रकारिता पुरस्कारबाट पनि हामी सम्मान गर्छौँ। यसरी चाहिँ हाम्रो सबै विधाहरू गर्दाखेरि चाहिँ योपालि चाहिँ 34-35वटा विधा वर्षै नै यसरी हुने गर्दछ। यसरी चाहिँ हामीले जाँदै गर्दाखेरि हामी चाहिँ अलिकति यो खेलाडी विधा छान्नेदेखि लिएर त्यसपछि आएर अरू कार्यहरू जस्तै अब बाहिर बाहिरतिर हामी जाँदै गर्दाखेरि विभिन्न नगरपालिकाहरूमा विभिन्न स्थानीय ठाउँमा पुगिराख्दाखेरि त्यहाँको जुन खालको एउटा खेलाडीहरूलाई मैले अघि नै भने विभिन्न दूरदराजबाट आएका खेलाडीहरू हुन्छन्, तिनीहरूलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ हामीले त्यो ठाउँलाई चिनाउनु पाउँदाखेरि यो चाहिँ अलिकति पृथक हो कि भन्ने खालको चाहिँ हामीले महसुस गरिरहेका छौँ।
अर्को कुरा दिपकजी, जस्तो यहाँहरूले चाहिँ अब सङ्घबाट नाम आउने बेलामा चाहिँ भन्नुभयो होइन, त्यसमा चाहिँ अब एउटा खेलाडीले एउटा वर्षमा पुरस्कार पाइसकेपछि त्यो खेलाडीले अर्को वर्ष पुरस्कार पाउने सम्भावना हुन्न, सङ्घले चाहिँ त्यसरी चाहिँ दामासाईले पुरस्कार दिने हिसाबले चाहिँ नाम पठाउँछ भनेर पनि बाहिर सुनिन आउँछ। त्यो एउटा खेलाडीले चाहिँ लगातार 2 वर्षसम्म सर्वोत्कृष्ट हुन सक्छ सक्दैन होला?
सक्छ, किन नहुनु। यो खेल विधा भनेको त पटक पटक भइरहन्छ नि होइन। किन भन्दाखेरि अब योपालि नै तपाईँले कुरा गर्ने हो भने एरिका गुरुङ जो चाहिँ करातेको खेलाडी, अघिल्लो वर्ष पनि उसकै नाम थियो, यो वर्ष पनि उसकै नाम आएको छ र उसको एचिभमेन्ट पनि त्यस्तै छ। यो वर्षमा अघिल्लो 3 वर्षदेखि उसको के अरे यो नेपालको लागि उसले धेरैभन्दा धेरै मेडल चाहिँ जितिरहेको छ र ऊ अहिले एकदमै टफ फर्ममा छ। त्यस्तो खालको खेलाडीलाई त सङ्घले छुटाउनु भएन नि होइन। जो चाहिँ पहिला पहिला चाहिँ के गर्थे भने धेरै खेलाडीहरूले, धेरै सङ्घहरूले चाहिँ अब पालो पिलो गरौँ न भन्ने खालको चाहिँ त्यो प्रथा पनि चलाएको थियो। अनि हामीले चाहिँ त्यसमा चाहिँ अलिकति प्रतिवाद पनि गऱ्यौँ। यसरी गर्दाखेरि तपाईँको जुन खालको एउटा खेलाडीमा हुनुपर्ने प्रतिभा चाहिँ मोड्छ है। खेलाडीले भनेको चाहिँ अझ आज जित्यो, भोलि पनि अझ त्यसलाई योलाई चाहिँ कन्टिन्यू गरिराख्न चाहिँ त्यसलाई प्रोत्साहन मिल्छ। प्रोत्साहन यो नहुने खालको चाहिँ तपाईँहरूले कार्यहरू नगर्नु होला। त्यस्तो कार्य गर्दाखेरि तपाईँहरू आलोचित हुनुभएको छ है भनेर हामीले सङ्घका व्यक्तिहरूलाई यस्तो खालको उहाँहरूले त्यो प्रक्रिया अप्नाउँदाखेरि चाहिँ हामीले चाहिँ पटक पटक यी कुराहरू भनेको छु। र कुनै कुनै सङ्घले अब अहिले योपालि तपाईँले कुरा गर्ने हुन्छ भने अब सुटिङ सङ्घको कुरा गर्दाखेरि उहाँले चाहिँ के भन्नुभएको छ भने उहाँले खेलाडी पठाउनु भएको छैन। हामीले 2081 सालमा चाहिँ कुनै पनि एक्टिभिटिजहरू गर्न सकेनौँ, तथापि हाम्रो खेलाडी छैन, त्यही भएर चाहिँ हामीले तपाईँहरूलाई योपालि खेलाडी दिन्नौँ है भन्ने खालको चाहिँ उहाँले कुरा गर्नुभएको। अब एक हिसाबले कुरा गर्ने हो भने उहाँले त्यो 81 सालको हामीले खेलाडी माग्दै गर्दाखेरि फेयरली उहाँले कुरा गर्नुभएको हो। तथापि उहाँहरूको काम कर्तव्य अधिकारप्रति चाहिँ अलिकति कोही क्वेसन त उठ्यो नि त, एक वर्षसम्म पनि के पनि गतिविधिहरू नगरी बस्ने हो र भन्ने खालको स्वयं खेलाडीहरूले चाहिँ त्यस्ता खालको कुरा पनि गरे। त्यही भएर चाहिँ यसलाई चाहिँ त्यो हिसाबमा पनि जानु हुँदैन। त्यो अनुसारले पनि आफ्नो जिम्मेवारी चाहिँ वहन चाहिँ उहाँले गर्नुपर्छ। र खेलाडीलाई प्रोत्साहित गर्नलाई जो चाहिँ खेलाडी सक्षम छ, जो चाहिँ राम्रो छ, त्यसकोले पटक पटक यो अवार्ड पाउन सक्छ।
हजुर
र स्पोर्ट्स अवार्ड, पल्सर स्पोर्ट्स अवार्डमा पनि त्यसरी धेरै खेलाडीहरू चाहिँ नि एकै खेलाडी चाहिँ 4-5 पटकसम्म चाहिँ यो अवार्डित भएका खेलाडीहरू पनि छन्।
हजुर।
यो कुराहरू चाहिँ सम्बन्धित सङ्घहरूले चाहिँ नि बुझ्नु भएको छ जस्तो अहिले चाहिँ लाग्छ मलाई।
अर्को कुरा नि अध्यक्षज्यू, जस्तो अब यो खेलाडी सङ्घहरू छनौट गर्ने बेलामा जस्तो यहाँले भन्नु 26वटा त हाम्रो अवार्डै छ भन्नु, त्यसो त्यो सङ्घहरू चाहिँ कसरी छनौट हुन्छ, कुन कुन खेल समावेश गर्ने भन्ने बारेमा चाहिँ एनएनआइपीले नै निर्णय गर्छ कि त्यो चाहिँ लगातार वर्षहरूमा बढ्दै जाने खालको सङ्घ हो यो?
हो, हाम्रो यो खेलाडी सङ्घले नै निर्णय गर्छ यो। हामी चाहिँ के गर्छौँ भन्दाखेरि तपाईँको कुनै पनि बृहत खेलकुदहरू लाई चाहिँ हामीले समावेश गर्न खोज्छौँ। जस्तै 9औं राष्ट्रिय खेलकुद भयो, त्योभन्दा अगाडि 8औं राष्ट्रिय खेलकुद भयो, त्यो बिचमा साफ गेमहरू भयो होइन। ठुल्ठुलो इभेन्टहरू हुने बेलामा हामीले त्यो ठुल्ठुलो इभेन्टमा सहभागी भएका सम्पूर्ण खेलका खेलाडीहरूलाई, त्यो खेल विधालाई चाहिँ हामीले समेट्न खोज्छौँ। तथापि यो वर्ष चाहिँ के भयो भन्दाखेरि 81 सालको कुरा गरौँ। 81 सालमा चाहिँ कुनै पनि त्यस्तो खालको बृहत खेलकुद आयोजना भएन नेपालमा र विदेशमा पनि त्यस्तो खालको भएन। त्योभन्दा अघिल्लो वर्ष चाहिँ 19औं एसियाली खेलकुद भएको थियो चाइनामा। त्यसमा चाहिँ समावेश भएका सबै 29वटै खेललाई हामीले चाहिँ 2080 सालमा चाहिँ हामीले पुरस्कृत, 2081 सालमा 80 सालका खेलाडीलाई हामीले पुरस्कृत गऱ्यौँ। तथापि 81 सालमा कुनै पनि बृहत राष्ट्रिय खेलकुद नभएको कारणले गर्दाखेरि हामीले चाहिँ के गर्यौँ भन्दाखेरि ओलम्पिक कमिटीसँग, जो चाहिँ 2081 सालमा ओलम्पिकसँग आबद्धता रहेका 27वटा खेल थिए, ती 27वटा खेललाई आधार बनाएर हामीले चाहिँ उहाँहरूका उत्कृष्ट खेलाडीहरू पठाइदिनुहोस् भनेर चाहिँ माग्यौँ होइन। हाम्रो चाहिँ चलन चाहिँ नि खास यसरी चलिरहेको छ।
अब अर्को कुरा नि
राष्ट्रिय खेलकुदहरू कुनै ठुलो खेलकुद आयोजना भयो भने हामी लिन्छौँ, नत्र भएन भने चाहिँ ओलम्पिकमा समावेश भएको खेललाई आधार बनाएर हामीले लिने गरेका छौँ।
दिपकजी, जस्तो अब कुनै दिन तपाईँले कल्पना गर्नु भएको छ अथवा आफ्नै कार्यकालमा हुन्छ नि, अब पहिला अवार्डहरू हुँदैन थियो, अब हामीले धेरै अवार्ड हुन थाल्यो भनेपछि अब यो हाम्रो अवार्ड चाहिँ बन्द गरेर अथवा खेलाडीहरूलाई अरू नै हिसाबबाट चाहिँ हुन्छ नि प्रोत्साहन गर्ने, उहाँहरूलाई सहयोग गर्ने, अवार्ड बन्द गर्ने भन्ने त्यतातिर पनि कहिले सोध्नु भएको छ यहाँहरूले?
अवार्ड बन्द गर्ने भनेर सोचेका छैनौँ, किन भन्दाखेरि यो अवार्डलाई अब अझै पनि हामीले अब बल्ल होइन काठमाडौँ उपत्यकाबाट पहिलोचोटि हामी यहाँ बनेपासम्म, त्यो नजिकै हो तथापि धेरै टाढा त होइन, नजिक भए पनि हामी उपत्यका बाहिरसम्म आइसकेका छौँ। तर अझै पनि यसलाई चाहिँ बृहत बनाएर हामी नेपालको सबै ठाउँमा त्यो अनुसारको चाहिँ उहाँहरू चाहिँ नि जुन खालको एउटा स्थानीय तहले चाहिँ हामीलाई चाहिँ नि अझै ओनरसिप लिइदियो भने हामी अझ बृहत रूपमा चाहिँ अझ बाहिर पनि जान तयार छौँ। त्यही भएर हामीले यो अवार्डलाई चाहिँ कन्टिन्यू गर्छौँ र सँगसँगै हामीले अन्य कार्यहरू पनि अब गतिविधिहरू चाहिँ हामीले गर्न थालेका छौँ। जस्तै खेलाडीहरूको वृद्धि विकासका कुराहरू भए होइन, हामीलाई चाहिँ खास खेलेर मात्र भएन, खेल सँगसँगै अहिलेको जमानामा कसरी आफूले आफूलाई चाहिँ बिकाउने र त्यसपछि आफ्नो इन्टेलेक्चुअलसिप चाहिँ नि उसले देखाउने भन्ने खालको कुराहरू पनि हामीले अब सिकाउनु पर्ने अवस्था भएको कारणले गर्दाखेरि विगत 2 वर्षदेखि हामीले खेलाडीका आफ्नो जुन खालको स्किल छ, मात्र खेल मात्र होइन, उसको अब उसले चाहिँ एउटा खेल क्षेत्र सकिसकेपछि अन्य ठाउँमा पनि उसले त्यही अनुसारको सक्रिय भूमिका खेल्न सक्छ, आफूलाई चाहिँ सर्भाइभ गर्न र चाहिँ समाजलाई चाहिँ त्यही अनुसारको चाहिँ आफ्नो जुन खालको एउटा खेलबाट सिकेको छ ती कुराहरू चाहिँ नि उसले समाजमा पनि यो कुराहरू चाहिँ ल्याएर समाजमा चाहिँ एउटा पोजिटिभ मेसेज राखेर चाहिँ ऊ चाहिँ एउटा उदाहरणीय व्यक्ति बनेर जानुपर्छ भन्ने खालको चाहिँ हामीले यो स्किलहरू चाहिँ डेभलप गराउने, आफ्नो क्षमता वृद्धि अभिवृद्धि गराउने कार्यहरू चाहिँ बिस्तारै हामीले गरिरहेका छौँ। यसको लागि अब विभिन्न निकायबाट हामीलाई सहयोगहरू बिस्तारै आइरहेको छ भन्दाखेरि हामीले अहिले अवार्ड लगायत चाहिँ अलि अन्य कुराहरू चाहिँ अब स्टप गर्नुपर्छ भन्ने लाग्दैन, बरु हामी बिस्तारै बृहत रूपमा अरू अरू कार्यक्रम पनि हामी थप्दै जाने भन्ने सोचमा चाहिँ छौँ।
हजुर, भने अरू पर कार्यक्रम पनि हुन्छ, अवार्ड पनि सँगसँगै यसलाई झन् ठुल्ठुलो बनाएर लगिन्छ भन्ने कुरा होइन?
हजुर हजुर, हो हो हो, हजुर हजुर
हजुर हजुर, यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा कार्यक्रम हो the headliners र द हेडलाइनर्समा आज हामी कुराकानी गरेका छौँ 20औं संस्करणको NNIPA sports award, जुन चाहिँ काभ्रेको बनेपा नगरपालिकाको चण्डेश्वरी मन्दिर परिसरमा आयोजना हुँदैछ र यसका बारेमा जानकारी दिनका लागि काभ्रेबाट नै अहिले त NNIPA का प्रेसिडेन्ट दीपक श्रेष्ठ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यतिखेर ब्रेक लिनुपर्ने बेला भएको छ। ब्रेकपछि म श्रोताका जिज्ञासा लिएर आउनेछु र म टेलिफोन सम्पर्कमा रहनुभएका दीपकजीलाई टेलिफोन सम्पर्कमा रहन अनुरोध गर्छु। अहिले भने ब्रेकको पालो। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा कार्यक्रम हो the headliners. The हेडलाइनर्समा आज हामी कुराकानी गरेका छौँ NNIPA को 20औं संस्करणको स्पोर्ट्स अवार्ड। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घले 20औं संस्करणको अवार्ड काभ्रेको बनेपा नगरपालिका स्थित चण्डेश्वरी मन्दिरमा आयोजना गर्दैछ र यसका बारेमा जानकारी हामीले आज कार्यक्रममा गराइरहेका छौँ र NNIPA का प्रेसिडेन्ट दीपक श्रेष्ठ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। दीपकजी, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
नवीन शर्माले बखुन्डोलबाट सोध्नु भएको छ, उहाँको सोधाइ के छ भन्दाखेरि तपाईँहरूले विभिन्न चाहिँ खेल विधा चाहिँ राख्नु भएछ, तर खेलमा झेल गर्ने सङ्घहरूलाई पनि पुरस्कृत गर्ने विधा चाहिँ किन नराख्नु भएको भनेर सोध्नु भएको छ उहाँले।
अब खेलमा झेल गर्ने सङ्घहरू अब खासै अब हामीले हेर्दाखेरि अब सबै सक्रिय रूपमा चाहिँ खेललाई चाहिँ विकास गर्न आएका, खेलाडीलाई विकास गर्न आएका सङ्घहरूलाई हामीले समेटेका छौँ। त्यस्तो खालको झेल गर्ने सङ्घहरूलाई पनि सम्मान गर्ने कुनै संस्था बनिएछ भने उतातिर पठाइदिन हुन्छ होला जस्तो लाग्यो।
तर उहाँले त्यो कुरो चाहिँ गम्भीरै हो होइन, तर हामीले अब त्यो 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 त्यता जान नपरोस् भन्ने हो नि खासमा त होइन।
त्यसलाई चाहिँ अब एक्ज्याक्टली हजुर हजुर।
हजुर, गैरी गाउँबाट वीरेन्द्र थापा सोध्नुहुन्छ, 10औं राष्ट्रिय खेलकुद पनि समयमा भएन, मिति मात्रै सरासरै गर्यो, अनि खेलाडीहरूले आफ्नो प्रतिभा प्रस्फुटन गर्न पाएनन्, फुटबल खेलाडीहरूले पनि समयमै लिग गर भनेर आन्दोलन गर्नुपर्ने अवस्था अझै पनि छ, हाम्रो खेलकुद किन बिउतिन नसकेको भनेर सोध्नु भएको छ उहाँले।
यो चाहिँ सबैभन्दा कमजोरी त अब सरकारकै भन्नुपर्छ, किन भन्दाखेरि सरकार स्टेबल नभएको, राजनीति गर्ने अब जो व्यक्तिहरू छन् होइन, उहाँहरूको चाहिँ यो स्टेबिलिटी नभएको कारणले गर्दाखेरि यस्तो भएको। यसको असर चाहिँ सबै ठाउँमा देखिएको छ। हामीलाई दिक्क लाग्छ कहिलेकाहीँ एउटा खेलाडीले चाहिँ मलाई खेल्नको लागि चाहिँ वातावरण बनाइदियो है भन्नुपर्ने अवस्था। संविधान त सबैलाई अधिकार छ खेलेर खाने होइन, सबै चिजहरू गर्ने चाहिँ अधिकार हुँदा हुँदा ती अधिकारबाट वञ्चित भएका व्यक्तिहरू धेरै छन्। अब हामी खेलाडी पनि त्यसबाट पऱ्यौँ, जो चाहिँ खेलकुद गतिविधि गराउँछौँ भनेर चाहिँ म भन्छु ठेक्का लिएर आएको, यो राम्रो शब्द त होइन, तथापि 4 वर्षको लागि उहाँले निर्वाचन जितेर आइसकेपछि म खेलकुद गतिविधिहरू गराउने, खेलाडीको वृद्धि विकास गराउँछु भनेर आइसकेपछि उहाँहरू चाहिँ त्यसमा नलागेर आफ्नो खालको एउटा स्वार्थमा मात्र लागिसकेपछि चाहिँ यी कुराहरू चाहिँ उहाँहरूले गर्न सक्नु भएन। र नियमन गर्ने जो संस्थाहरू छ, ती संस्था जो चाहिँ गभर्मेन्टको अन्तर्गतका रहेका तीहरूले पनि राम्रोसँग गर्न नसकेको कारण मैले अघि नै भने, कारण त्यही हो, स्टेबिलिटी नभएको कारणले गर्दाखेरि। अब उपरान्त अब जुन खालको एउटा नयाँ जनादेश आएको छ, जनलहर आएको छ, जुन हिसाबले अहिले सरकार बनेको छ, एउटा स्थायी सरकार बन्छ भन्ने सबैले अपेक्षा गरेको छ। अबको दिनहरूमा यी कुराहरू चाहिँ जुन जुन जे जे हाम्रो कमजोरी थिए बिस्तारै न्यूनीकरण भएर जान्छन्, समस्या हल हुन्छन् कि भन्ने मलाई पनि लाग्यो।
रोशन कार्कीले बालाजुबाट सोध्नु भएको छ, अब यो पहिला खेलाडीहरूलाई कर्पोरेट सेक्टरबाट चाहिँ अब जागिरको पनि अफरहरू गर्ने पनि कुरा सुनिन्थ्यो, यहाँले खेलाडीहरूको वृत्ति विकासको बारेमा चर्चा चाहिँ गर्नुभयो, त्यो कर्पोरेट सेक्टरहरूले चाहिँ खेलप्रति लिने दृष्टिकोण कस्तो पाउनु भएको छ भनेर सोध्नु भएको छ।
अब कर्पोरेट सेक्टरहरूको पनि उहाँहरूको इन्ट्रेस्ट नभएको होइन, इन्ट्रेस्ट छ, तथापि उहाँहरूको जुन खालको एउटा CSR हुन्छ त्यसलाई चाहिँ हामीले राष्ट्रिय खेल यो कर मिनाहा गरेर हामीले यो खेलकुदमा चाहिँ ल्याउनै सकिरहेका छैनन्। पहिलाका सरकारहरूले पटक पटक यो CSRलाई चाहिँ नि खेलकुद क्षेत्रमा जोड्नुपर्छ जोड्नुपर्छ भन्ने खालको चाहिँ धेरै कुराहरू गरे, तर यसलाई चाहिँ नीतिगत रूपमा चाहिँ नि सरकारले निर्णय गरेर ल्याउन सकेको छैन। पहिला पहिला अब सरकारहरू हुँदाखेरि अब हामी सानो सानो हुँदाखेरि हामीले पनि सुनेका थियौँ, विभिन्न निजी क्षेत्रहरूमा चाहिँ खेलाडीहरूलाई चाहिँ नि भर्ती गरिएको छ, त्यहाँबाट चाहिँ उनीहरूले खेलेपछि चाहिँ नि ड्युटी गर्नु परेन, जस्ट खेलेर खाइसकेपछि तलब आउँछ भन्ने कुराहरू धेरै कुराहरू सुनेको छ। तर मेरो पालामा पनि म अहिले जुन खालको छ केही केही खेलाडीहरूलाई मैले ब्याङ्कतिर होइन, हामीले त्यो पनि कस्तो त्यो चाहिँ कस्तो भन्दाखेरि व्यक्तिगत रूपमा चाहिँ कर्पोरेट सेक्टरका व्यक्तिहरूलाई चिनजान भएको र त्यसको खेलाडीको योग्यता क्षमता अनुसारले चाहिँ पाएको कुरा हो। तथापि हामीले चाहिँ खेलेरै जुन खालको एउटा कर्पोरेट सेक्टरले चाहिँ नि लाइफ सिक्योर गरोस्, पहिलाको जस्तो वातावरण हुनलाई चाहिँ सरकारले मैले अघि नै भनेको कुराहरू चाहिँ अलिकति गम्भीरताका साथ चाहिँ अगाडि बढायो भने र निजी क्षेत्रलाई सरकारले त्यही अनुसारको चाहिँ प्रोत्साहन दियो र प्रोत्साहित गर्यो भने अहिले पनि निजी क्षेत्र चाहिँ नाइ कहिले पनि भनेको छैन। तथापि उहाँहरूलाई दिनुपर्ने जसले चाहिँ जहाँ लगानी गरेको छ त्यो लगानी गर्ने वातावरण चाहिँ सुनिश्चित भयो भने सबै क्षेत्रहरू अगाडि आउँछन्। निजी क्षेत्रलाई पनि हामीले त्यसरी जोड्न सक्छौँ जस्तो लाग्छ। यो विषयमा पछिल्लो समय सरकार पनि गम्भीर भएको छ, विभिन्न कुराहरू मुद्दाहरू उठेको छ लाग्छ। मैले अघि नै पनि कुरा भनिसकेको छु, अहिलेको सरकारले यो कुरालाई हामी ध्यान आकर्षण गराएर पहिलाको सुरुमा जसरी कर्पोरेट सेक्टरहरूलाई खेलकुदमा जोडेको थियो त्यसलाई चाहिँ प्राथमिकतामा राख्नुपर्छ है भनेर फेरि हामी यसको पहल चाहिँ हामी गर्दैछौँ।
जस्तो नभए त किनभने अब खेलकुदमा चाहिँ पदक जितेर आइसकेपछि अथवा राम्रो चाहिँ प्रदर्शन गरिसकेपछि खालि त्यो राखेपमा चाहिँ जागिर खाने मात्रै हुन्थ्यो, त्योभन्दा बाहिर पनि अपर्च्युनिटी छ भनेर देखाउन सकियो भने त हामीले खेलाडी
हो, अहिले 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 हाम्रा खेलाडीहरू धेरै सक्षम छन्, पढलेख गरेका छन् होइन। उसको जुन खालको एउटा आफ्नो एजुकेसन छ, उसले एउटा जुन खालको एउटा क्षमता छ, खेलकुद बाहेक पनि उसले अन्य क्षेत्रमा पनि केही गर्न सक्ने खालको चाहिँ अहिले क्षमता भएका खेलाडीहरू धेरै छन्। तथापि खेलले चाहिँ नि उसलाई चाहिँ एउटा अवसरको सृजना हामीलाई गरिदियोस् भन्ने हामीले चाहेका हौँ। हाम्रो खेलाडीहरूले पनि त्यही चाहन्छन्। तर मैले भने यसको एउटा पोलिसी बनाएको छैन, यसलाई चाहिँ कसरी हामीले चाहिँ यो प्राइभेट सेक्टरहरूलाई चाहिँ कसरी हामीले प्रोत्साहन गरेर चाहिँ यसलाई अगाडि ल्याउने भन्ने कुराहरूमा उहाँले चाहिँ पटक पटक कुरा गरिराख्दाखेरि पनि सरकारले गर्न सकिरहेको अवस्था छैन। यसलाई चाहिँ गम्भीरका रूपमा चाहिँ सरकारले लिनुपर्छ र खेलकुद र खेलाडीको चाहिँ विकास गर्ने र चाहिँ खेलाडी विदेशबाट पलायन हुनबाट बचाउने होइन, युवा शक्तिहरूलाई चाहिँ यहीँ राख्ने हो, स्किलफुल भएकाहरूलाई भन्ने खालको कुरा गर्नुहुन्छ भने सरकारले यसलाई प्राथमिकता दिनुपर्छ जस्तो मलाई लाग्छ।
हजुर। हजुर। पुलचोकबाट सरिता नकर्मीले सोध्नु भएको छ, आजको लागि अन्तिम प्रश्न पनि हो र उहाँको प्रश्न दुईटा छ। उहाँको पहिलो प्रश्न रहेको छ, नयाँ र जोसिला युवा मन्त्री आउनुभएको छ खेलकुदमा पनि, उहाँसँग तपाईँले के अपेक्षा राख्नु भएको छ र यो सदस्य सचिव चाहिँ खेलाडीहरू मध्येबाट नै बन्न सक्ने अवस्था हुँदैन भनेर सोध्नु भएको छ उहाँ। दुईटा प्रश्न उहाँको।
पहिलाको म यो सेकेन्डको पहिला दिएँ। खेलाडीले हुनसक्छ, किन नसक्नु होइन। किन भन्दाखेरि अब राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव नियुक्ति हुने प्रावधान चाहिँ अब खेलकुदमै लागेको व्यक्ति 5 वर्ष कम्तीमा 5 वर्ष लागेको हुनुपर्ने भन्ने खालको छ होइन। त्यही भएर चाहिँ यसको खेलाडी नै हुने सम्भावना धेरै छ र अहिलेको खेल मन्त्रीज्यू सरकारको जुन खालको अभिव्यक्तिहरू हामी सुनिरहेका छौँ, यहाँ राजनीति गर्ने व्यक्ति आउने होइन, अब खेलकुद नै गरेका व्यक्तिहरू आउने भन्ने खालको कुराहरू गरिराख्दाखेरि तपाईँको जुन खालको मनसाय छ त्यो पुरा हुन्छ कि भन्ने हामीलाई पनि लागेको छ। र अर्को कुरा उहाँको के थियो, मैले
युवा मन्त्री र जोसिलो खेलकुद मन्त्री आउनु भएको छ, अपेक्षा के छ भने?
एक्ज्याक्टली खेलकुद मन्त्रीज्यूको जुन खालको अहिले ग्रासरुटदेखि नै यो खेलकुदलाई चाहिँ राम्रो बनाउने भन्ने खालको कुराहरू उहाँले गर्नुभएको छ। डेफिनेटली खेलाडी सानैबाट तयारी हुनुपर्छ होइन। अब विकसित देशहरूमा हेर्ने हो भने सानसानैदेखि नै खेलाडीलाई चाहिँ त्यही अनुसारको तयारी गर्छन्। हाम्रो पनि मेन आधार भनेको स्कुल नै हो। स्कुलबाट हामीले चाहिँ बिस्तारै उसलाई चाहिँ हरेक क्रियाकलापहरू चाहिँ एउटा गराएर चाहिँ उसलाई माथि ल्याउन सक्यो भने त्यो जस्तो राम्रो के होइन। तथापि त्यसलाई चाहिँ व्यवस्थापन सही तरिकाले व्यवस्थापन गर्ने कसरी गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ एकदमै चुनौतीपूर्ण छ होइन।
हजुर।
हामी कहाँ राष्ट्रपति कप हुन्छ, चिल्ड्रेन कप हुन्छ, तर त्यो चाहिँ बालुवामा पानी हाले सरह मात्र भइरहेछ।
कन्टिन्युटी हुँदैन।
हामीले चाहिँ उनीहरूलाई चाहिँ ल्यायौँ होइन, प्रतियोगिता कन्टिन्यू भइरहेछ, सरकारले कन्टिन्यू पैसा पनि हालिदिएको छ। तथापि त्यो हामीले त्यत्रो लगानी गरेर बनाएको खेलाडीहरूलाई 5,000 पुरस्कार दिने, अनि त्यसपछि एउटा मेडल लाउने, अनि त्यसपछि भोलिदेखि ऊ कता गयो के गयो थाहा नै नहुने गरी त्यसलाई त्यसरी त्यसरी छोड्नु हुन्न जस्तो मलाई लाग्छ।
हजुर।
मेरो यो सरकारलाई अहिलेको मन्त्रीज्यूलाई पनि के सल्लाह छ भने यसमा चाहिँ हामी सबै बसेर एउटा वर्कआउट गऱ्यो भने हामीले अझै पनि राम्रोसँग रिजल्ट दिन सक्छौँ। किन भन्दाखेरि सरकारले 10-12 करोड चाहिँ वार्षिक रूपमा त्यो राष्ट्रपति रनिङ खेलका लागि चाहिँ प्रतियोगिताहरू गर्दै गर्दाखेरि हामीले त्यहाँबाट आएका त्यो चाहिँ फर्स्ट फर्स्ट हुन्छन्, सेकेन्ड हुन्छन्, थर्ड हुन्छन्, ती खेलाडीहरूको सही पहिचान गरेर, प्रतिभा पहिचान गरेर हामीले उनीहरूलाई चाहिँ शिक्षा सँगसँगै जोडेर शिक्षा पनि फेरि कन्टिन्यू लैजाने हो र उसले चाहिँ एउटा आफू अब्बल हुँ, म खेल क्षेत्रमा राम्रो हुँ भनेर चाहिँ त्यो उसले चाहिँ जुन प्रमाणित गरिसकेपछि त्यो खेलाडीलाई हामीले 12 क्लाससम्म ब्याचलरसम्म कसरी चाहिँ उसलाई चाहिँ खेल पनि शिक्षा पनि त्यो अनुसारले चाहिँ पढाइ भएन सँगसँगै उसलाई चाहिँ हामीले अगाडि बढाउन सक्यौँ भने त्यो जस्तो राम्रो त केही पनि हुँदैन होइन।
हजुर। पढाइ पनि हजुर।
र भोलिका दिनहरूमा उसले नतिजा प्राप्त गर्ने भने त्यही खेलाडीले हो।
हस् हजुर।
त्यसलाई चाहिँ हामीले एउटा राष्ट्रपति रनिङ सिलमा जित्ने बित्तिकै उसलाई चाहिँ हामीले शिक्षा फ्री गरिदियौँ र त्यसलाई चाहिँ अब 12 क्लाससम्म चाहिँ यसले चाहिँ खेल्नुपर्छ है भन्ने खालको चाहिँ त्यो वातावरण हामीले तयार गर्न सक्यौँ भने हाम्रा जो मन्त्रीज्यूले अहिले भन्नुभएको अभिव्यक्तिहरू धेरै आएको छ, ती कुराहरू चाहिँ नि साँच्चै साकार हुन्छन् भन्ने खालको लाग्छ।
हुन्छ।
अहिले उहाँले चाहिँ यो पाठ्यक्रममा पनि जोड्नुपर्ने खालको कुराहरू ल्याउनु भएको छ, त्यो धेरै नै एकदमै सराहनीय कुरा छ।
हस्,
मलाई लाग्छ यो सरकारले केही न केही गर्छ जस्तो लाग्छ।
आशावादी हुनु पऱ्यो हामी दिपकजी।
खेलकुदमा हामी आशावादी हुने ठाउँ चाहिँ प्रशस्त मात्रामा छ जस्तो मलाई लाग्छ।
हुन्छ हुन्छ दिपकजी, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद र यहाँको 20औं संस्करण एनएनआइपिए स्पोर्ट्स अवार्ड भव्य सभ्य रूपमा सम्पन्न होस् भन्ने हामी यहाँलाई शुभकामना पनि दिन्छौँ। समय दिनुभएकोमा यहाँलाई धेरै धन्यवाद।
हस्, एकदम एकदम धन्यवाद। म सबैलाई फेरि आएर हामीलाई प्रोत्साहित गर्न, खेलाडीलाई चाहिँ हौसला बढाइदिन अनुरोध पनि आग्रह पनि गर्न चाहन्छु। हस्, thank you.
हस्, नमस्कार। उहाँ हुनुहुन्थ्यो दीपक श्रेष्ठ, एनएनआइपिएका प्रेसिडेन्ट र आज हामीले 20औं संस्करणको एनएनआइपिए स्पोर्ट्स अवार्ड काभ्रेको बनेपामा हुन लागिरहेको छ, यसका बारेमा जानकारी गरायौँ। भोलि नयाँ विषय र प्रसङ्गका साथमा पुनः आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।